सम्पूर्ण ध्यानी ज्ञानी आत्मीय सोल फ्यामिलीमा हाम्रो एएसपीएसएसएम नेपालको सन्ध्याकालीन ध्यान सत्रमा हजुरहरूलाई हृदयदेखि अहोभाव स्वागत गर्दछु। आउनुहोस्, आज हामी सदाको झैँ आनापान सती ध्यान गर्न गइरहेका छौँ। हाम्रो पुरानो सम्पूर्ण मित्रजनलाई त अवगत नै छ, जो नयाँ जोडिराख्नु भएको छ उहाँहरूको लागि हामी केही इन्स्ट्रक्सन भन्न गइरहेकी छु। सर्वप्रथम एकदमै आफूलाई सहज र एकदमै शान्त कोठा अथवा स्थानलाई छनौट गर्नुहोला र परिवारजनलाई पनि निवेदन गर्नुहोस् कि अब म को केही समय 45 मिनटको समय म आफैलाई एकदमै दिन गइरहेको छु, मलाई सहयोग गरिदिनुहोला भनेर पनि अनुरोध गर्नुहोला। र त्यस पछाडि हजुरहरूले आफ्नो स्थान छनौट गरिसके पछाडि आफ्नो आसनलाई एकदमै सहज आसन छनौट गर्नुहोला। सिद्धासन, पद्मासन, सुखासन, जुनसुकै आसन भए पनि हजुरहरूले त्यसलाई छनौट गर्न सक्नुहुन्छ र आफूलाई सहजता अनुसारले। र एकदमै असमर्थ हुने मित्रजनले भने सोफा कुर्सीमा पनि बस्न सक्नुहुन्छ र सोफा कुर्सीमा पनि असमर्थ हुने मित्रजनहरूले चाहिँ सुतेर पनि गर्न सक्नुहुन्छ। यो एकदमै सहज सरल ध्यान विधि भएकोले हामी जसरी पनि श्वासलाई त हेर्न सक्छौँ, त्यस कारणले गर्दा श्वाससँग केन्द्रित गर्ने ध्यान भएको हुनाले हामीले आसनलाई जुन जस्तो अवस्थामा छौँ त्यस अनुसारले हजुरहरूले चाहिँ छनौट गर्नुहोला। यति हामीले तयारी गरिसकेपछि चस्मा लगाउनुभएका साथीहरूले चस्मालाई सुरक्षित ठाउँमा राख्नुहोला, मोबाइललाई पनि साइलेन्ट मोडमा राख्नुहोला। र किनभने हामी चस्मा लगाउनु आवश्यक छैन, आँखा बन्द गर्छौँ र एकदमै दिव्य चक्षु हामी जागृत गराउन गइरहेको हुनाले बाहिरी चक्षुको आवश्यकता नपर्ने हुनाले सुरक्षित ठाउँमा राख्नुहोला। र पानी हामीले अन्तिममा पानी पनि रिचार्ज गर्ने हुनाले, चार्ज गर्ने हुनाले हामीले एक दुई घुट्को पिउनुहोला र सँगै साथमा पनि बचाएर राख्नुहोला। अब हामी यति प्रारम्भिक तयारी गरिसकेपछि अब आउनुहोस्, अब शरीरलाई रिल्याक्सेसनतर्फ लगाउँ। आँखालाई हलुकासँग बन्द गरिदिनुहोस्। अब दिनभरिको हाम्रो यो शारीरिक थकान, मानसिक थकान, पीडा, भागदौड, यो अस्त व्यस्तताको नाममा अस्त व्यस्तको जीवन हामीले व्यतीत गरिरहेका छौँ। अब हामी एकदमै सन्तुलित जीवन यो ध्यानको माध्यमद्वारा हामी गर्न गइरहेका छौँ। अब सबै कुरालाई एकातिर थन्काएर आज दिनभरिको सबै हाम्रो थकानहरूलाई एकातर्फ पन्छाएर अब आफैसँग जोडिने प्रण गर्दै, सङ्कल्प गर्दै अब पुरै शरीरलाई रिल्याक्स गरेर छोडिदिनुहोस्। शरीरमा कसिएको कुनै कपडाहरू छ भने पनि हजुरहरूले अलिकति हल्का गरेर राख्न सक्नुहुन्छ र शरीरलाई एकदमै जति हल्का गर्छौँ, खुकुलो छोडिदिन्छौँ, हामी ध्यानको गहिराईमा पुग्नलाई एकदमै हामी समर्थ हुन्छौँ। अब एकैछिन यो श्वास, हामी श्वासको यो टेक्निक अलिकति अपनाउनेछौँ, किनभने यो श्वास नै हाम्रो सम्पूर्ण थकानहरू, हाम्रो पीडाहरू, हाम्रो जति पनि अस्वस्थ हाम्रो सेलहरू हुन्छन् सबै यो श्वास क्रिया गर्यौँ भने एकदमै सहज हुने हुनाले अब हामी श्वासलाई केही समय लिने र फाल्ने गर्नेछौँ। अब गहिरो श्वास लिनुहोस्, आँखालाई कोमलताले बन्द गरिदिनुहोस्, हातलाई एकअर्कामा फसाएर राख्नुहोला, काखमा राखिदिनुहोला। खुट्टालाई पनि एकअर्कामा यसरी क्रस गरेर राख्नुहोला। अब गहिरो गहिरो श्वास बिस्तारै बिस्तारै लिनुहोस्। एकैछिन त्यो श्वासलाई निहाल्नुहोस्। म वर्तमान क्षणमा मेरो यो अनमोल श्वाससँग एकाकार हुन म गइरहेको छु। यो शरीरमा श्वास चलिरहेको छ, म जीवित छु, यो प्रमाणित भइरहेको छ, त्यसलाई महसुस गर्नुहोस्। र अब बिस्तारै बिस्तारै छोडिदिनुहोस्। पुनः गहिरो श्वास, लामो श्वास लिँदै लिँदै एकदमै अहोभावका साथ श्वासप्रति कृतज्ञ हुँदै एकैछिन महसुस गर्नुहोस्। त्यो श्वासको धड्कन, मुटुको चाल कहाँबाट प्रवेश गरिरहेको छ। एकैछिन निहाल्नुहोस् श्वासलाई। अब बिस्तारै मुखबाट छोडिदिनुहोस्। पुनः गहिरो श्वास लिनुहोस्। श्वास लिने क्रममा अब सङ्कल्प गर्नुहोस्, म स्वस्थ हुँदैछु, म शान्त हुँदैछु। प्रत्येक मैले लिइरहेको श्वाससँगै अक्सिजन मात्र होइन, मैले प्राण जीवनदायिनी ऊर्जा पनि मेरो शरीरभित्र प्रवेश गराइरहेको छु। शिव शक्ति, प्राण शक्ति प्रवेश गरिरहेको छ। मेरो सम्पूर्ण सेल सेलमा अक्सिजन मात्र होइन, प्राण ऊर्जा पनि प्रवेश गरिरहेको छ। महसुस गर्नुहोस्। एकैछिन निहाल्नुहोस्। र पेट फुलिरहेको छ। अब बिस्तारै पेटलाई भित्र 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 धसाउँदै धसाउँदै बाहिर श्वास छोड्ने क्रममा मेरा शरीरमा भएका सम्पूर्ण नेगेटिभ भावनाहरू, मेरो शरीरमा भएको दर्दहरू, मनमा भएको पीडाहरू सबै सबै बाहिर निस्किरहेको छ। टुक्रा टुक्रा भएर निस्किरहेको छ, महसुस गर्नुहोस्। र ब्रह्माण्डमा मबाट छुटेका एउटा श्वासले पनि कसैलाई हानि नगरोस् भनेर प्रकाशमा बदलिएको पनि कल्पना गर्नुहोस्। पुनः गहिरो श्वास लिनुहोस्। र श्वासको गरिमालाई एकैछिन निहाल्नुहोस्। श्वास मेरो शरीरभित्र प्रवेश गरिरहेको छ। म शान्त भइसकेको छु। मेरा सम्पूर्ण सेल अङ्गहरू स्वस्थ भइरहेका छन्। म वर्तमान क्षणमा श्वाससँग एकाकार भइरहेको छु। महसुस गर्दै गर्दै बिस्तारै बिस्तारै छोडिदिनुहोस्। अब हामी केही हदसम्म शरीर रिल्याक्स भइसकेको छ भने हलुका भइसकेको छ, मन शान्त भइसकेको छ। यदि कुनै मित्रजनलाई अझै पनि हलुका शान्त मन भएको अनुभव छैन भने यो क्रमलाई दोहोर्याउन सक्नुहुन्छ। अब हामी शरीरलाई पूर्ण रूपमा हामीले सूचना दिइसक्यौँ। अब हामी ध्यानको गहिराईमा डुब्न गइरहेका छौँ। हाम्रो शरीरका सम्पूर्ण अङ्ग अङ्गले, सेल सेलले अब सूचना पाइसकेको छ। अब शरीरलाई एकदमै रिल्याक्सेसनमा लैजाउँ। खुट्टाको औँलादेखि हामी शिरसम्म निहाल्नेछौँ। निहाल्दै निहाल्दै हामी ध्यानस्थ हुनेछौँ। एकदमै भावले, मनको गहिराईले भनेका अङ्ग अङ्गमा हजुरहरूको भाव दिनुहोस्। यति बेला जस्तो भाव दिन्छौँ, हाम्रो शरीरले ग्रहण गर्ने हुनाले एकदमै सजग भएर सहजताका साथ, होसका साथ लिनुहोला। जति हामीले बेहोसीमा अहिलेसम्म जीवन बितायौँ, अबको जीवनमा एकदमै होसपूर्ण वर्तमानमा रहेर म हर पल हर क्षण सजग जागृत भएर म बिताउनेछु भन्ने प्रण गर्दै गर्दै दुवै खुट्टाको औँलालाई निहाल्नुहोस्। बिस्तारै दुवै खुट्टालाई औँलालाई यसो चलाएर हलुकासँग छोडिदिनुहोस् र भाव दिनुहोस्, मेरो दुवै औँलाहरू स्वस्थ छन्, रिल्याक्स भइसकेका छन्। अब दुवै पैतलाहरूलाई एकदमै मनको गहिराईमा गएर निहाल्नुहोस्, अहोभाव व्यक्त गर्नुहोस्। दुवै मेरो पैतला, मेरो खुट्टा स्वस्थ छन्, शान्त भइसकेका छन्। आज दिनभर जति भागदौड गर्न पनि मलाई पूर्ण रूपमा सहयोग गरेकोले दुवै खुट्टाप्रति कृतज्ञ भावले नमन गरौँ। अब बिस्तारै दुवै गोलीगाँठोलाई निहाल्नुहोस्। यस्तै भावका साथ सम्पूर्ण अङ्गलाई निहाल्नेछौँ। दुवै पिँडौलालाई निहाल्नुहोस्। स्वस्थ छन्, रिल्याक्स भइरहेका छन्। दुवै घुँडालाई निहाल्नुहोस्। मेरो घुँडा पूर्ण रूपमा स्वस्थ छ, रिल्याक्स भइरहेको छ। यो मेरो म जति समय बस्छु ध्यानको अवधिभर मेरो घुँडाले एकदमै मलाई साथ दिनेछ। बिस्तारै दुवै थाइलाई निहाल्नुहोस्। रिल्याक्स भइसकेको छ, शान्त भएको छ सम्पूर्ण सेल सेल। मेरो कम्मरलाई निहाल्नुहोस्। मेरो कम्मर पूर्ण रूपमा स्वस्थ छ, रिल्याक्स भइसकेको छ, महसुस गर्नुहोस्। मेरुदण्डलाई एकदमै टाइट चाहिँ नगर्नुहोला, तर सकेसम्म सिधा, सम्भव भएसम्म सिधा गर्न कोसिस गर्नुहोला। जति हाम्रो मेरुदण्ड हामीले सिधा गरेर राख्छौँ, हाम्रो ब्रह्माण्डीय ऊर्जा हामीले ग्रहण गर्न सक्छौँ। अब हाम्रो मेरुदण्ड पनि रिल्याक्स भइसकेको छ। अब बिस्तारै बिस्तारै हाम्रो जननेन्द्रियको भागहरू रिल्याक्स भइसकेका छन्, स्वस्थ भइसकेका छन्, स्वस्थ छन्। मूलाधार चक्रलाई निहाल्नुहोस्। म ऊर्जावान भएर ऊर्ध्व गतिमा मेरो ऊर्जा प्रवाह भइरहेको छ। एकदमै भित्री हृदयबाट फिल गर्नुहोस्। मेरो तल्लो पेटका सम्पूर्ण अङ्गहरू स्वस्थ छन्, रिल्याक्स भइरहेका छन्, महसुस गर्नुहोस्। अब बिस्तारै बिस्तारै स्वाधिष्ठान चक्रको वरिपरि निहाल्नुहोस्। मेरो चक्रहरू जागृत भइरहेको छ। म भावनात्मक रूपमा म स्वस्थ छु, म संयमित छु भन्ने भाव दिनुहोस्। अब बिस्तारै नाभि मण्डलको एरिया मणिपुर चक्रलाई निहाल्नुहोस्। बिस्तारै मेरो पेटभित्रको सम्पूर्ण अङ्ग स्वस्थ छन्, रिल्याक्स भएका छन्। म ऊर्जावान हुँदैछु, शक्तिशाली हुँदैछु। म स्वस्थ सम्पूर्ण रूपमा छु भन्ने महसुस गर्दै गर्दै दुवै हामीले खप्ट्याएर राखेको हातलाई पनि निहाल्नुहोस्, टाइट भएको छ कि हलुकासँग राख्नुहोला। अब बिस्तारै दुवै कुमलाई यसरी हल्लाएर हलुकासँग छोडिदिनुहोस्। मेरो यो सत्कर्म गर्ने हातलाई पनि कृतज्ञ भावका साथ, धन्यवाद अहोभावका साथ निहाल्नुहोस्। आजको दिनभर मैले मेरो हातद्वारा कति शुभ कर्महरू गरेँ, एकदमै भावका साथ निहाल्नुहोस्। बिस्तारै हृदय चक्रमा छातीको भागमा निहाल्नुहोला। मेरो मुटु, फोक्सो, कलेजो, गल ब्लाडर सबै अङ्गहरू मेरो स्वस्थ छन्, रिल्याक्स छन्, आनन्दित छन्, महसुस गर्नुहोला। हृदय चक्रबाट मेरो प्रेम, मङ्गल, मैत्री, लभ लाइट प्रवाह भइरहेको छ। अहिले मेरो यो ध्यानस्थ हुने क्रममा बाहिर मेरो परिवारजनमा पनि फैलिरहेको छ। मेरो यो प्रेमको ऊर्जा, मेरो शान्तिको ऊर्जा, मैत्री करुणाको ऊर्जा महसुस गर्नुहोस्। अब बिस्तारै बिस्तारै गर्दनको भागलाई निहाल्नुहोला। दायाँ बायाँ हल्लाएर हलुकासँग छोडिदिनुहोस्। अब सङ्कल्प पनि गर्नुहोला। मेरो यो गर्दनभन्दा माथिको भागहरू ब्रह्माण्डसँग हर पल हर क्षण एकाकार भइरहेका छन्। मेरो वाणीबाट निस्कने प्रत्येक शब्द ब्रह्माण्डमा एक भइरहेको छ। सत्य मात्रै निस्किरहेको छ। सबैको लागि प्रेरणा को लागि ऊर्जाशील वाणी मेरो विशुद्धि चक्रबाट निस्किरहेको छ। सङ्कल्प पनि गर्नुहोस्। अब बिस्तारै दाँतलाई एकदम टाइट गरेका छौँ कि हलुकासँग छोडिदिनुहोस् र मेरो मुखद्वारा प्रवेश गर्ने हरेक चिज सात्विक मात्रै हुनेछन् र बाहिर निस्कने जति पनि वाणी छन् सबै सत्य मात्र निस्कनेछ। एकदमै भावका साथ मनन गर्नुहोला। दुवै कानलाई अहोभावका साथ निहाल्नुहोला। धन्यवाद दिनुहोस्। अब बिस्तारै दुवै आँखालाई निहाल्नुहोला। टाइट गरेका छौँ कि हलुकासँग बन्द गर्नुहोस् र दुवै आँखी भौँको बीचमा आज्ञा चक्रलाई निहाल्नुहोला। अब मेरो दिव्य चक्षु जागृत भइरहेको छ। म आफैलाई चिन्ने, आफैलाई जित्ने, म यो अन्तर जगतमा प्रवेश गर्ने यात्रामा म होमिसकेको छु। आफैलाई देख्न सक्ने भइसकेको छु। म चिन्न सक्ने भएको छु। अहिलेसम्म म जति भौतिक संसारमा बाहिर अरूलाई चिन्न, अरूलाई बुझ्न दौडिरहेँ, अरूलाई जित्न दौडिरहेँ, अब म आफैलाई जित्न सक्ने भइसकेको छु। मेरो दिव्य चक्षु जागृत भइरहेको छ, भइसकेको छ। महसुस गर्नुहोस्। अब हामी यसरी शरीरलाई सम्पूर्ण रूपमा रिल्याक्समा, आनन्दितमा हुँदै हामीले सम्पूर्ण रूपमा तयारी गरिसक्यौँ। अब हामी ब्रह्माण्डीय ऊर्जालाई ग्रहण गर्नका लागि पूर्ण रूपमा तयारी भइसकेका छौँ। अब महसुस गर्नुहोस्, मेरो शिरबाट, तालुको भागबाट, ब्रह्मरन्ध्रबाट, सहस्रार चक्रबाट ब्रह्माण्डीय जीवनदायिनी ऊर्जा, व्हाइट लाइट प्रकाश मेरो शरीरभरि कण कणमा, मेरो सेल सेलमा प्रवेश गरिरहेको छ। हिलिङ डिभाइन इनर्जी प्रवेश गरिसकेको छ। महसुस गर्नुहोस्, मेरो नाडी मण्डल शुद्धिकरण हुँदैछ। प्रत्येक मेरो ब्लकेजहरू खुलिरहेका छन्। शरीरमा पुरै झन्झनाहट भइरहेको छ। ऊर्जा द्रुत गतिमा बहिरहेको छ। मेरो सेल सेलले ग्रहण गरिरहेको छ। सम्पूर्ण सेलहरू स्वस्थ हुँदैछन्, स्वस्थ हुँदैछन्, शान्त हुँदैछन्। महसुस गर्नुहोस्। एकदमै फिल गर्नुहोला। यतिखेर ब्रह्मरन्ध्रबाट एकदमै व्हाइट लाइट प्रकाश, जीवन ऊर्जा, जीवनदायिनी ऊर्जा प्रवेश गरिरहेको छ। जति सक्नुहुन्छ ग्रहण गर्नुहोला। अब हामीलाई यो ध्यानमा ध्यानस्थ हुन सघाउनुहुने दिव्य चेतनाहरूलाई आह्वान गर्दै उहाँहरूको चेतनासँग एकाकार हुनेछौँ। महामना गौतम बुद्ध, उहाँहरूको उपस्थिति भइसकेको छ। मित्रजन, महसुस गर्नुहोस्। उहाँलाई हृदयदेखि कोटि कोटि वन्दन गर्दै, पितामह पत्रीजी, जसको कारण आज हामी यस सुन्दर ध्यान घरमै परिवारजनका साथ गर्न पाइरहेका छौँ, उहाँलाई अहोभाव कृतज्ञता ज्ञापन गर्दै गर्दै, महाअवतार बाबाजी, हिमालयमा तपस्यारत सिद्धगणहरू, ऋषिमुनि, सम्पूर्ण शुद्ध बुद्ध मुक्त आत्माहरू, साई बाबा, ओशो बाबा, सम्पूर्ण सम्पूर्ण दिव्य चेतनाहरूलाई अहोभाव व्यक्त गर्दै उहाँहरूको ऊर्जासँग हामी एकाकार हुँदै अब हामी आनापानसति ध्यान केवल श्वासमा मात्र केन्द्रित हुँदै ध्यानस्थ हुनेछौँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। म एकदमै होसका साथ, एकदमै प्रसन्नताका साथ प्रत्येक आएको श्वासलाई म कृतज्ञ भावमा ग्रहण गरिरहेको छु, फिल गरिरहेको छु। प्रत्येक श्वासले मलाई जीवित गराइरहेको छ, मलाई स्वस्थ बनाइरहेको छ, मलाई शान्त बनाइरहेको छ। महसुस गर्दै गएको श्वासलाई मेरा सम्पूर्ण सम्पूर्ण दबाएर राखेका मेरा भावनाहरू सबै बाहिर रिलिज भइरहेको छ। महसुस गर्दै गर्दै आएको श्वास, गएको श्वासलाई हामी निहाल्नेछौँ। विचार चल्न सक्छ, तर त्यसलाई झन्झट नमानिकन द्रष्टा भएर हेर्ने कोसिस गर्नुहोला। यो मनको स्वभावै चञ्चल। जति हामी श्वासमा केन्द्रित हुन्छौँ, हामी वर्तमान क्षणमा हामी रहन सक्छौँ। जति वर्तमानमा रहन सक्छौँ, हामीलाई न भविष्यको चिन्ता, न भूतको हामीलाई पश्चाताप, कुनैले पनि हामीलाई छुन सक्दैन। जति वर्तमानमा रहेर आएको श्वासलाई हामी निहाल्छौँ, गएको श्वाससँग हामी एकाकार हुन्छौँ, त्यति हामी गहिराईमा, ध्यानको गहिराईमा डुब्न सक्छौँ। यसरी आएको विचारलाई कुनै पनि विचार नगरिकन श्वासलाई मात्र केन्द्रित हुँदै हामी सुन्दर म्युजिकको साथ ध्यानस्थ हुनेछौँ। मित्रजन, श्वास आइरहेको छ, श्वास गइरहेको छ, मात्र मात्र यो अनमोल श्वाससँग हामी केन्द्रित हुनेछौँ।
5 मिनट बाँकी मित्रजन। 3 मिनट बाँकी मित्रजनहरू। अब बिस्तारै बिस्तारै शरीरको चेतनामा फिर्ता आउन खोजौँ। आँखालाई भने बन्द नै राखी बिस्तारै शरीरको सम्पूर्ण अङ्गलाई निहाल्नुहोस्। खुट्टाका दुवै औँलाहरूलाई बिस्तारै चलाउँदै शरीरका अनुभूतिहरूलाई निहाल्नुहोस्। वरिपरिको वातावरणलाई निहाल्नुहोस्। यति बेला म कस्तो भावमा छु? म यो वर्तमान क्षणमा कति सजग भएर रहन सके, रहिरहेको छु, आफैलाई निहाल्नुहोस्। मेरो ध्यानको गहिराईमा म आज कति समय म श्वाससँग रहन सके, आफैलाई हेर्दै शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म शरीरमा भएको सेन्सेसनहरूलाई निहाल्नुहोस्। म शान्त भइसकेको छु, म स्वस्थ भइसकेको छु, म ऊर्जावान भएको छु भन्ने महसुस गर्दै अब शरीरको चेतनामा फर्कनुहोला। यही भावमा हामी अब क्षमायाचना गर्न गइरहेका छौँ। भनिएका शब्दहरूलाई एकदमै हृदयबाट हृदयङ्गम गरी मनमा नै हजुरहरूले पनि दोहोऱ्याउनुहोला। यो अध्यात्मको यात्रामा हामी जबसम्म क्षमा याचना गर्न सक्दैनौँ तबसम्म हाम्रो यात्रा अगाडि बढ्नलाई बाटो द्वार नखुल्ने हुनाले हामी एकदमै भावका साथ गहिराईमा हामी क्षमा याचना गरेपछि मात्रै हाम्रो द्वार खुल्दछ। अब यो जन्ममा अथवा कैयौँ जन्म हामीसँग सजगता होस्, वर्तमानको शक्तिको हामीलाई अज्ञानताको कारण यो जन्म फेरि हामीले लिएर आएका छौँ। अब यो जन्ममा हर तरहबाट म सिद्ध गर्नेछु। यो जन्ममा म मुक्त हुनेछु। यही जन्मलाई म सार्थक बनाउनेछु म भन्ने प्रण गर्दै अहिलेसम्म मैले जानेर वा नजानेर कुनै पनि खनिज, वनस्पति, प्राणी, कुनै पनि जगतलाई मैले हानि नोक्सानी पुर्याएको भए र मेरो समकालीन साथीभाइ, मेरो परिवारजन, इष्टमित्र, कुनै पनि प्राणीहरूलाई मैले अज्ञानताको वश शारीरिक, मानसिक र कर्मद्वारा मैले हानि नोक्सानी पुर्याएको भए, दुःख दिएको भए, उहाँहरूको आध्यात्मिक यात्रामा म बाधा बनेको भए, अहिले यस दिव्य चेतनाहरूको उपस्थितिमा क्षमा माग्दछु। मलाई हृदयदेखि क्षमा दिनुहोस्। म अगाडि बढ्न चाहन्छु, म मुक्त हुन चाहन्छु। Please forgive me, please forgive me, please forgive me. यसै गरी मलाई पनि हजुरहरूले कुनै पनि कारणवश, अज्ञानतावश मेरो आध्यात्मिक यात्रामा अथवा मानसिक तवरमा, शारीरिक तवरमा कुनै पनि तरहबाट मलाई बाधा अडचन पुर्याउनु भएको भए, हानि नोक्सानी पुर्याउनु भएको भए, म पनि अहिले यही क्षण यी दिव्य चेतनाहरूको उपस्थितिसँगै हजुरलाई पनि क्षमा गर्दछु। आउनुहोस्, हामी मिलेर मुक्त हौँ। यो ब्रह्माण्डमा हामी सकारात्मक ऊर्जा फैलाउँदै हामी चैतन्य बोध गर्न अगाडि बढौँ। हातैमालो गर्दै हामी एकत्व भावमा हामी अगाडि बढ्न सकौँ। Thank you, I love you, I like you, I respect you भन्दै अब हामी हलुका भइसकेका छौँ। हामीले क्षमा पनि मागिसक्यौँ, क्षमा पनि दिइसक्यौँ। अब हामी यही बेला जसलाई हामीले एकदमै हृदयका साथ मङ्गल मैत्री दिन्छौँ, उहाँले ग्रहण गर्ने हुनाले एकदमै भावले हामी सम्पूर्ण प्रति मङ्गल मैत्री दिउँ मित्रजन। सबैभन्दा पहिला त आफैलाई मङ्गल मैत्री दिनुहोस्। यो शरीर, मेरो मन, मेरो आत्मा, मेरो बुद्धि सबैप्रति मङ्गल मैत्री दिउँ, जसको कारण म अहिलेसम्म यति पवित्र कार्यमा अगाडि बढ्न सकिरहेको छु। यत्रो समयसम्म म एकाग्र भएर म ध्यानमा ध्यानस्थ हुन सकेँ। यो ऊर्जावान शरीरको लागि, सकारात्मक मनको लागि धन्यवाद दिँदै अझ ऊर्जाशील होस् भन्ने कामना गर्दै आफ्नो नजिकको जो हुनुहुन्छ परिवारजन, मित्रजन, इष्टमित्र जो हुनुहुन्छ उहाँहरूको लागि पनि हृदयदेखि मङ्गलमैत्री दिनुहोस्। हामीले जस्तै यो आनन्द, यो पवित्र ध्यानको मार्गमा अगाडि बढ्न उहाँहरूलाई पनि छिटोभन्दा छिटो बाटो खुलोस् र उहाँहरू पनि शान्तिले स्वस्थ भएर अगाडि बढ्न सकुन्। र जो अशान्त छ, जो एकदमै छटपटीमा छ, जो पीडामा छ, उहाँहरूलाई पनि छिटोभन्दा छिटो यो आध्यात्मिक यात्रामा आउने जागरण होस्। उहाँहरूलाई उहाँहरूको जीवनमा छिटोभन्दा छिटो ध्यान आओस्, ज्ञान आओस्, सुख शान्ति समृद्धिले छाओस् भन्दै मङ्गलमैत्री दिनुहोस् र तटस्थहरूलाई पनि दिँदै सम्पूर्ण चराचर जगतको लागि सबै शान्त हुन्, स्वस्थ हुन्, सुरक्षित हुन्, सबैको घर घरमा सत्यको दर्शन होस्, सबैको घरमा प्रेम लाइटले भरियोस्, समृद्धिले भरियोस् भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। नै सम्पूर्णलाई हामी हृदयदेखि मङ्गलमैत्री दिइसक्यौँ। अब हामी कृतज्ञता ज्ञापन गर्न गइरहेका छौँ। अहिलेसम्म हामीलाई यो एकदमै ऊर्जावान ध्यानमा हामीलाई साथ दिनुहुने, हामीले आह्वान गरेका दिव्य चेतनाहरूलाई हृदयदेखि भाव कृतज्ञता ज्ञापन गरौँ। उहाँहरूको उपस्थितिलाई नमन गरौँ। जन्म दिने माता पिता, जसको कारणले आज हामी यति सुन्दर पुण्य कर्ममा अगाडि बढ्न पाइरहेका छौँ, उहाँले दिनुभएको सत्यको संस्कारले आज हामी यो सत्कर्ममा लाग्न प्रेरित भइरहेका छौँ। उहाँहरूलाई हृदयदेखि अहोभाव नमन व्यक्त गरौँ। हाम्रा कल्याण मित्रहरू, जसले हामीलाई यस ध्यानको मार्गमा ल्याउन हामीलाई अग्रसर गराउनुभयो, सहयोग गरिरहनु भएको छ, सम्पूर्णप्रति हृदयदेखि नमन अहोभाव व्यक्त गरौँ। र हामीलाई जति पनि हुनुहुन्छ साथ सहयोग, हर पल दुःख दिएर होस् या हामीलाई साथ दिएर होस्, उहाँहरूले जुनै कर्म पनि हामीलाई हाम्रै लागि सहयोग गर्नुभएको हो भन्ने भावले हामीले स्वीकारिरहेका छौँ। त्यसैले हाम्रो यो यात्रामा सहयोग गर्नुभएको हुनाले सबैप्रति धन्यवाद, अहोभाव, कृतज्ञता ज्ञापन गरौँ। पञ्चतत्व महाभूत, जसको कारण हामी यो अस्तित्वमा हामी एक्जिस्ट भइरहेका छौँ, उहाँहरूलाई हृदयदेखि अहोभाव कृतज्ञता ज्ञापन गर्दै अब बिस्तारै यो ऊर्जावान हाम्रो यो हातलाई आँखाको माथि लगेर बिस्तारै बिस्तारै हत्केलाभित्र हामी आँखा 5 देखि 0को गन्तीमा आँखा खोल्नेछौँ। एकदमै प्रसन्न भएर एकदम आनन्दका भावमा आँखा खोल्नुहोला। 5, 4, 3, 2, 1, 0।
बिस्तारै बिस्तारै अहिले यो एकदमै ऊर्जावान यो हातलाई हजुरहरूले बिस्तारै आफ्नो दुखेको ठाउँमा, पीडा भएको ठाउँमा जहाँ लगाउनुहुन्छ त्यहाँ हिलिङ हुने हुनाले सबै ठाउँमा स्पर्श गर्नुहोला मित्रजन। अब अहिलेसम्म यसरी ध्यानस्थ एकाग्र भएर समूहको ऊर्जा बढाई यसरी हामी ध्यान गर्न सक्यौँ। हजुरहरूको यो दिव्य गरिमामय उपस्थितिको लागि हृदयदेखि अहोभाव कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी अघि बचाएर राखेको यो पानी जललाई हामी चार्ज गर्न गइरहेका छौँ। जलको पात्रलाई हातमा लिनुहोला। एकदमै प्रेमले हेर्दै हेर्दै अब हामी एकदमै राम्रो राम्रो इन्टेन्सन राखेर चार्ज गर्नेछौँ। हे जीवनदायिनी जल, तिमीलाई कोटि कोटि नमन छ। तिमी एकदमै पवित्र स्थानबाट, हिमालयबाट बग्दै बग्दै सम्पूर्ण दिव्य औषधीय गुणले भरिपूर्ण भएर मेरो पवित्र घरसम्म आएर मेरो यो भौतिक शरीरलाई ऊर्जावान बनाइदिइरहेको छौ। सम्पूर्ण मेरो शरीरलाई, मेरो सेल सेललाई स्वस्थ बनाइदिइरहेका छौ। मेरो सम्पूर्ण आवश्यकताहरू तिम्रो कारणबाट पूर्ति भइरहेको छ। म दिनदिनै ध्यानवान ज्ञानवान हुँदै गइरहेको छु। म शान्त हुँदैछु। म स्वस्थ हुँदैछु। म समाजको लागि शान्त भएर म प्रेम लाइट बाँड्न सक्ने म एउटा माध्यम बन्न गइरहेको छु। तिम्रो कारणले म यो अस्तित्वमा रहन म सम्भव छ। यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण व्यक्ति, सम्पूर्ण परिस्थितिहरूलाई पनि धन्यवाद, धन्यवाद, धन्यवाद। Love you, like you, respect you भन्दै भन्दै हजुरहरूले एक दुई घुट्को पिउनुहोला मित्रजन। र हजुरहरूको पनि राम्रो राम्रो इन्टेन्सन राख्दै गर्न सक्नुहुन्छ र परिवारजनलाई पनि पिलाउनु होला र यो बोट बिरुवामा पनि राख्नुभयो भने एकदमै राम्रो हुनेछ। हस् त, फेरि पनि हजुरहरूलाई यो एक दिव्य उपस्थितिको लागि, ऊर्जावान ध्यानको लागि हजुरहरूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अब हाम्रो ध्यानको सत्र सकिएको छ भने अब हामी हाम्रो यो मैत्री सज्जन साङ्गत्यमा प्रवेश गर्दैछौँ।
आत्माको दर्शन कहिले पो होला, आत्माको दर्शन कहिले पो होला, यो जुनी हाम्रो भेट होला नहोला, गर्दैछु ध्यान देखाउन मार्ग, मुक्तिको त्यो द्वार खोलन राज, रोकिने छैन यो यात्रा मेरो, रोकिने छैन यो यात्रा मेरो, गुरुको दर्शन कहिले पो होला, यो जुनी हाम्रो भेट होला नहोला, तन मन बुद्धि सबै छन् झुटा, तन मन बुद्धि सबै छन् झुटा, शरण पर्छु हे गुरु देखाउन त्यो द्वार, शरण पर्छु हे गुरु खोलन त्यो द्वार। संकल्प है तिम्रो गरेर बस्छु, संकल्प है तिम्रो गरेर बस्छु, दर्शन पाउने आशामा जाग्छु, आइदेऊ न सद्गुरु बसिदेऊ न मनमा, केही जागिर छैन यो मेरो तनमा, यो तनमा बास गर्ने कहिले पो होला, आत्माको दर्शन कहिले पो होला, यो जुनी हाम्रो भेट होला नहोला, सपना सरी झुटो यो संसार, सपना सरी झुटो यो संसार, शरण पर्छु हे गुरु देखाउन त्यो द्वार, शरण पर्छु हे गुरु देखाउन त्यो द्वार। भोक निन्द्रा नभनी गर्दछु ध्यान, भोक निन्द्रा नभनी गर्दछु ध्यान, घरबार भुले तिमीलाई खोज्दा, गहरिन खोज्छु झन् बाधा आउँछन्। त्यही यादले हर पल सताइरहन्छन्, त्यही यादको पीरले के मुक्त होला, त्यही यादको पीरले के मुक्त होला, आत्माको दर्शन कहिले पो होला, यो जुनी हाम्रो भेट होला नहोला, आत्मा घरमा ओमकार सुनाउने, आत्मा घरमा ओमकार सुनाउने, मेरो मनमा हे गुरु कहिले हो आउने, मेरो मनमा हे गुरु कहिले हो आउने, मेरो मनको द्वार हे गुरु कहिले हो खोलिदिने, आत्माको दर्शन कहिले पो होला, आत्माको दर्शन कहिले पो होला, यो जुनी हाम्रो भेट होला नहोला, यो जुनी हाम्रो भेट होला नहोला। Thank you so much साथीहरूलाई सुनिदिनु भएकोमा।
सुरु गरेँ है त मैले। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम्ही भक्ति हो तुम्ही शक्ति हो, तुम्ही भक्ति हो तुम्ही शक्ति हो, तुम्ही मुक्ति हो मेरे साम्ब शिवा, तुम्ही मुक्ति हो मेरे साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरण स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम प्रेरणा तुम साधना, तुम प्रेरणा तुम साधना, आराधना मेरे साम्ब शिवा, तुम आराधना मेरे साम्ब शिवा। गुरु माता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम प्रेम हो, तुम करुणा हो, तुम प्रेम हो, तुम करुणा हो, तुम मोक्ष हो मेरे साम्ब शिवा। तुम मोक्ष हो मेरे साम्ब शिवा, तुम मोक्ष हो मेरे साम्ब शिवा। धन्यवाद। आत्मवन्दन।
अति सुन्दर, अति सुन्दर।
एकदम भव्य भव्य।
ल, सभ्य रूपमा।
कति राम्रो, कति राम्रो, कति राम्रो।
हस्, धन्यवाद।
Thank you ma'am, thank you so much.
Thank you, thank you. मलाई अवसर दिनुभएको धेरै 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 धन्यवाद।
अति सुन्दर, अति सुन्दर, अति सुन्दर।
ल है, ल आज सबैजनाले पालो लगाउनु पर्छ है, सबैजनाले आज।
अब सुकु म्याम हजुरको पनि
हजुर।
सुकु म्याम एउटा।
म पनि सुरु गरेँ है त।
ल हस्।
मेरा गुरु आउने भनी खबर मैले पाछु, मेरा गुरु आउने भनी खबर मैले पाछु, दिलको ढोका उगारी बत्ती बालिरहेछु, दिलको ढोका उगारी बत्ती बालिरहेछु। सपनीमा दर्शन दिँदा बजिरह्यो बाजा, सपनीमा दर्शन दिँदा बजिरह्यो बाजा, मेरा गुरु पक्कै पनि आउनुहुन्छ आज, मेरा गुरु पक्कै पनि आउनुहुन्छ आज। मेरा गुरु नारायण मेरै गुरु हरि, मेरा गुरु नारायण मेरै गुरु हरि, आउनुहुन्छ पृथ्वीमा पालो गरी गरी, आउनुहुन्छ पृथ्वीमा पालो गरी गरी। मेरै गुरु राम रे मेरै गुरु श्याम, मेरै गुरु राम रे मेरै गुरु श्याम, के भनेर बोलाउ मैले हजारौँ छन् नाम, के भनेर बोलाउ मैले हजारौँ छन् नाम। संसारीकै आँखाले देख्नै सक्दिन कि, संसारीकै आँखाले देख्नै सक्दिन कि, धमिलो यो मनभित्र राख्नै सक्दिन कि, धमिलो यो मनभित्र राख्नै सक्दिन कि। मेरा गुरु आउने भनी खबर मैले पाछु, मेरा गुरु आउने भनी खबर मैले पाछु, दिलको ढोका उगारी बत्ती बालिरहेछु, दिलको ढोका उगारी बत्ती बालिरहेछु। धन्यवाद सबैजनालाई। एकदमै ऊर्जावान, एकदमै धेरै धेरै धन्यवाद। सम्पूर्ण माता वन्दन।
हजुरलाई पनि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। वाउ, कस्तो दामी रहेछ।
हे साई जगन्नाथ, हे साई जगन्नाथ, हे साई नाथ, दीनबन्धु दीननाथ, करुणा सिन्धु जगन्नाथ, दीनबन्धु दीननाथ, करुणा सिन्धु जगन्नाथ, हे साई जगन्नाथ, हे साई जगन्नाथ, हे शिरडी जगन्नाथ, हे परती जगन्नाथ, हे साई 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 जगन्नाथ, दीनबन्धु दीननाथ, करुणा सिन्धु जगन्नाथ, दीनबन्धु दीननाथ, करुणा सिन्धु जगन्नाथ, हे साई जगन्नाथ, हे साई जगन्नाथ, हे शिरडी जगन्नाथ, हे परती जगन्नाथ, हे परती जगन्नाथ, दीनबन्धु साईनाथ, करुणा। साईराम हजुर, साईराम।
वाउ, साईराम, धन्यवाद। आज त कस्तो दिव्य दिव्य बाणीबाट सुन्न कस्तो मजा आइरहेछ है।
मैले पहिला खोलेको साईराम आज।
कस्तो ल बधाई छ, कस्तो राम्रो।
आज सबैजनालाई आत्मवन्दन सपरिवारमा। आज कसैले साई भजन गाइदिए पनि हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो कि मलाई। आज दुईटा भजन साई भजन आयो के, कस्तो आनन्द आयो कि।
मन प्राण मेरो साई राम भजोस्, मन प्राण मेरो साई राम भजोस्, प्रभु चिन्तनमा सारा जीवन बितोस्, प्रभु चिन्तनमा सारा जीवन बितोस्, मन प्राण मेरो साई राम भजोस्, ममा शक्ति बढोस्, प्रेम भक्ति बढोस्, ममा शक्ति बढोस्, प्रेम भक्ति बढोस्, साई राम मेरो महामन्त्र बनोस्, साई राम मेरो महामन्त्र बनोस्। साई राम। Thank you.
धन्यवाद, धेरै धेरै धेरै। अनि यो मिठो स्वर निकाल्न के खानुपर्छ कुनै?
ए कुमार सर पनि आइसकेछ, ल स्वागत छ कुमार सर।
यो मिठो स्वर निकाल्न के खानुपर्छ?
है, मलाई एउटा ऊ भन्न मन लाग्यो कि अहिले यो मेरो राम्रो स्वर छैन छैन हामी भन्ने हाम्रो कस्तो युज टु छ नि त है। आज मैले यसो हेर्दाखेरि हाम्रो झमक कुमारीको एउटा स्ट्याटस देख्दा मलाई कस्तो, उहाँ मेरो आइडल हुनुहुन्छ होइन, म सधैँ उहाँलाई नै फलो गरिरहेको हुन्छु। अनि उहाँले भनेको अहिले मलाई ठ्याक्कै यो अहिलेको सन्दर्भमा के जोड्नु मन लाग्यो कि हिजो अस्ति भर्खर त्यहाँ एउटा घटना घटिरहेको थियो नि त, त्यसको सन्दर्भमा उहाँले चाहिँ लेख्नुभएको रहेछ कि तिमीहरूले मलाई हेर न, मसँग न आवाज छ मसँग होइन, न मसँग हात छ, न म हिँड्न सक्छु, न बोल्न सक्छु, न आँखाले देख्न नै सक्छु, होइन? तर पनि अहिले त मलाई झन् नसाको बिरामीले पनि मलाई सताइरहेको छ, तर पनि म यो संसारमा यति मस्तले जिइरहेको छु। यस्तो अवस्थामा पनि मलाई कुनै पनि ऊ छैन। जीवन मैले पाउनु नै मैले आफूलाई कति भाग्यमान ठानेर मैले चाहिँ यसरी चाहिँ व्यतीत गरिरहेको छु प्रत्येक पललाई। तिमीहरूसँग त त्यस्तो राम्रो सबै कुरा सरल भनौँ न, सकुशल छ नि त, बाडी पनि छ, हात पनि छ, खुट्टा पनि छ, बोल्न पनि सक्छौ, गर्न पनि सक्छौ, जे पनि गर्न सक्छौ। तर तिमीहरूले किन यो यस्तो राम्रो सुन्दर शरीरलाई किन त्यसरी बिना काम यसरी चाहिँ फालिरहेछौ भनेर कस्तो मजाको स्ट्याटस लेख्नुभयो कि, होइन? सायद यो कुराले सबैलाई नै होला, होइन? त्यसो भएर हामीले आफूमा भएको चिजलाई हामीले अहङ्कारले होइन कि गर्वले चाहिँ जे होस् नराम्रो चाहिँ नभनौँ, राम्रो छ।
भन्न खोजेको म्याम, यस्तो राम्रो भजन गाउनेहरू छन् कि उनीहरूको त्यो भोइस सुन्दाखेरि हजुरलाई चाहिँ भित्रबाट निचोरिएरै आउँछ के।
त्यही त, त्यो उहाँहरूको, उहाँले गर्दा प्रेरणा मिल्यो नि त।
हाम्रो पाटनमा त साह्रै राम्रो गाउनेहरू छन् के, त्यो भित्र छेडिन्छ। एक दिन त मैले भर्याङमा तल बसेँ, यो भजन कसले गाएको भनेर, भरे हाम्रो गुरुमाको बुहारीले गाएको रहेछ। अनि मैले उसलाई त च्यापेर च्यापेर, लु बाबाले दिनुभएको लकेट विथ लकेटको सिक्री नै छ पुट्टपर्तीमा गाउँदाखेरि। यस्तो रे कि बाबा अगाडि गएर उसलाई वेट गर्नु भएको छ, ऊ आँखा चिम्लेको, उसले केही हेरेकै छैन, भित्रै हराएर गएको के। त्यस्तो त्यस्तो गायकहरू छ कि एकदमै राम्रो, साह्रै यस्तो गाउँछन् कि त्यो सबै कुरा हराउँछ त्यतिखेर। अनि उनीहरूको तुलनामा भन्न खोजेको मात्रै हो।
डुबेरै गाउने के है?
स्वर त्यस्तो नभए पनि हामी भित्र आफ्नै इन्जोयमा गाउने हो कि म चाहिँ।
कस्तो राम्रो।
त्यही त।
हाम्रो
झमक कुमारी त हरेक व्यक्तिको लागि एउटा प्रेरणा हो कि, हरेक व्यक्तिको लागि।
गाना त मैले सुन्न मन पराउने मान्छे हो।
ए, ए, हस्, धन्यवाद।
गाउनु मन। के हो, यहाँ सौराहामा साधना हुँदाखेरि जुन पनि व्यक्तिलाई जबरजस्ती गाउनै पर्ने थियो के, गायन प्रक्रियामा भाग लिनै पर्ने, गाउन जाने पनि नजाने पनि गायन प्रक्रियाको 3 दिन भाग लिएर आउनै पर्ने। त्यसपछि अब एउटा बुक हुन्थ्यो, त्यसबाटै छानेर गाउनु पर्ने। सबभन्दा सजिलो गीत माटीके पुतला कैसे कैसे नचते भन्ने थियो कि एउटा सजिलो, सबभन्दा सजिलो छानेर गाएको। होइन, यो गाउनु मिल्दैन, अर्को सबभन्दा गाह्रो गाऊ अरे। अब के गर्नु, म र एकजना भरतजी भन्ने हुनुहुन्थ्यो, उहाँ पनि त्यही, अब के गर्ने के गर्ने, त्यस्तो थियो कि गाउनै पर्ने अगाडि गएर, गाउनु जाने पनि नजाने पनि।
अब सुरु गरेँ ल। म त कहाँ फेरिएको छु र, कसैले भन्यो होइन, अब चेन्ज भएछ यताउता भन्ने अलिकति जे होस् त्यो आएको बेलामा, अनि म त कहाँ फेरिएको छु र, मात्र देखिने सत्य मात्र हो। सत्य त कहाँ देखिन्छ र, गहिराइमा सेकिन्छ, गहिराइमा खोज्नुपर्छ। म त सधैँ उही नै छु, थिएँ, रहिरहने छु, मात्र तिम्रो बन्द चक्षु जागृत अहिले भएको मात्र हो। म त कहाँ फेरिएको छु र। उही हो सूर्य, उही हो आकाश, मात्र तिमी बादल थियौ। उही हो सूर्य, उही हो आकाश, मात्र तिमी बादल थियौ। म उही आकाश, सबै थोक घटित भए, तर स्थिर छ आकाश। सूर्यले दिने प्रकाश न कम छ न बढी, सदा सर्वदा एकनास प्रवाह। दिने मात्र काम, दिने मात्र काम, लिने त तिम्रो हो नि काम, लिने त तिम्रो हो नि काम। पात्र कत्रो छ वा बन्द छ, त्यही हो मापन। बिर्को बन्द भएपछि कसरी छिर्छ त्यो पारिलो घाम? बिर्को बन्द छ, कसरी छिर्छ त्यो पारिलो घाम? घामको स्पर्श महसुस गर्न त, घामको स्पर्श महसुस गर्न त पात्रको द्वार खुला चाहिन्छ। अनवरत प्रेम र प्रकाशको लहर ब्रह्माण्डले छरिरहेछ, लिन ग्रहणशीलताको पात्रता र हृदयको ढोकाको द्वार खुला गर्ने त तिम्रो हो काम। अझै पनि केही बिग्रिएको छैन, अझै पनि केही बिग्रिएको छैन, जब जागे तब सबेरा। अझै पनि केही बिग्रिएको छैन, जब जागे तब सबेरा। ब्रह्माण्डले दिन कहिल्यै छाड्दैन, मात्र लिन। ब्रह्माण्डले दिन कहिल्यै छाड्दैन, मात्र लिन। खुला खाली पात्र बन। पाइन, दिएन, गरेन भन्ने गुनासो छोड। पाइन, दिएन, बुझेन भन्ने गुनासो छोड। बस त्यही पल काफी हुन्छ तिम्रो वर्तमानको चेतन शक्ति भरिन। बस त्यही पल, त्यही क्षण काफी हुन्छ तिम्रो चेतन शक्ति भरिन। अनि हेर्दै जाऊ, अनि हेर्दै जाऊ, नसा त हर चिजमा हुन्छ, पिउन जान्नुपर्छ। नसा त हर चिजमा हुन्छ, पिउन जान्नुपर्छ। जीवन त हर क्षण उल्लासमय बन्छ, जीवन जिउन सक्नुपर्छ। जीवन त हर क्षण उल्लासमय बन्छ, जिउन जान्नुपर्छ। प्रत्येक श्वाससँगै वर्तमानमा रहनुपर्छ। प्रत्येक जीवन श्वाससँगै रहनुपर्छ, जीवन सार्थक बन्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ, पिउन जान्नुपर्छ। हस् त, धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो। साधकहरूलाई त धेरै उदाहरणीय।
यो यस्तो भावुक उत्कृष्ट कवयित्री होइसिँदो रहेछ छुपा रुस्तम।
एकदम राम्रो लाग्यो ल। समय सान्दर्भिकता।
कोरेको हो, तर त्यो मिलेको छैन क्या छन्दहरू, यसलाई अझै मिलाउनु बाँकी छ।
मिल्या, हामीले चाहिँ मिल्या देख्यौँ, अब तपाईँको नमिल्या भए आफ्नो ठाउँमा त हामीले चाहिँ मिल्या देख्यौँ।